त्यस्तै भनिसकेपछि त उहाँले अब कफी खान जाने या घुम्न जाने, त्यस पछाडि त्यो कुरा त्यहीँनिर सकिएको छ। डमी पनि आएन, स्टेजसम्म पनि पुगेन। अहिले चाहिँ मलाई मायाले महाराज भन्ने गर्छु। उहाँले मलाई छोड्ने या मैले उहाँलाई छोड्ने भन्ने कन्डिसनै छैन नि त। ओइ सबको दिमाग, सबको दिमाग खराब भयो रे। कोहीसँग अब बिना काम चाहिँ त्यत्तिकै अब जाने ओर्ने अलिकति फलोअप गर्ने त्यस्तो मेरो नेचर चाहिँ छैन होइन। अनि नुहाउनु जाँदाखेरि कपडा खोल्दा खोल्दै बन्दाकोपी नै सकिएछ।
नमस्ते, म्युजिक खबर अनलाइन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सविता पोखरेल। सधैँ जस्तो गरेर एकजना अतिथिसँग आज पनि हामी उपस्थित भइसकेका छौँ। उहाँ हुनुहुन्छ एकदमै प्रतिभाशाली गायिका, उदीयमान गायिका बबिना भट्टराई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। बबिनाजी, यहाँलाई हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
कस्तो छ पछिल्लो समयको दिनचर्या?
एकदम रमाइलो छ भन्नुपर्छ।
रमाइलो कसरी छ, के के गरिरहनु भएको छ त्यो भनिदिनुहोस् न।
सबैभन्दा पहिला त म एउटा स्टुडेन्ट हो म्युजिकको होइन, प्लस अब गीतहरू रेकर्ड गरेको रे हुनाले अब हजुरले उदयमान गायिका भन्नुभयो, thank you. अब क्लास आउने जाने बेला बेला रेकर्डिङ हुन्छ, प्रोग्रामहरू हुन्छ, त्यस्तैमा।
पछिल्लो समय कुन गीत गाउनुभएको थियो हजुरले?
अहिले भर्खरै रिलिज भएको छैन करेन्ट ममा भन्ने हाम्रो नरहरि सरको शब्द सङ्गीतमा रहेको अनि देवेन्द्र दाईको एरेन्जमा छैन करेन्ट भन्ने गीत चाहिँ भर्खरै रिलिज भएको छ।
गायिकासँग कुराकानी गर्दैछौँ होइन, पक्कै पनि यही गीत सुनेर हामी कुराकानी अगाडि बढाउँछौँ।
सुन्छ। छैन करेन्ट ममा होइन जादुगर पनि म, छैन करेन्ट ममा होइन जादुगर पनि म, तर पनि किन हो खै मलाई देख्न साथै, तर पनि किन हो खै मलाई देख्न साथै, सबको दिमाग ओइ सबको दिमाग, सबको दिमाग खराब भयो रे, सबको दिमाग, सबको दिमाग, सबको दिमाग खराब भयो रे। Thank you.
वास्तवमै एकदमै राम्रो स्वर छ, जस्तो रूप छ होइन, तपाईँलाई झट्ट देख्दाखेरि रूपको पनि तारिफ गर्नेहरू प्रशस्त पक्कै पनि हुनुपर्छ। जब स्वर सुन्छन् त्यस पछाडि रूप सँगसँगै स्वरको पनि चर्चा हुन्छ, तारिफ हुन्छ मलाई लाग्दछ। यो गीत पछाडिको फिडब्याक, प्रतिक्रिया कस्तो पाउनु भएको छ? पछिल्लो गीत छ तपाईँको जुन,
हजुर, धेरैजनाले राम्रो भन्नुभएको छ होइन, जुन अब यो रूप अनुहारको कुरा हजुरले गर्नुभयो, म चाहिँ के भन्नु, मलाई थाहै छैन म कस्तो छु भनेर, ठिकै छु होला जस्तो लाग्छ। अनि धेरैजनाले भन्नुहुन्छ, अब हजुरले पनि भनिरहनु भएको हुन्छ होइन, राम्रै हुनुहुन्छ, आफै मोडलिङ गर्नुभए पनि त हुन्छ नि भन्नुहुन्छ, तर म चाहिँ मोडलिङको लागि अलिक फिट छुइनँ होला जस्तो लाग्छ, ममा त्यति धेरै ट्यालेन्ट चाहिँ छैन होला भन्ने जस्तो लाग्छ मलाई।
भनेपछि मोडलिङ गर्ने कुनै चाहना छैन?
चाहना भनेको यस्तो हो, चाहना हुँदै नभएको पनि होइन, तर त्यसको लागि एउटा छुट्टै ट्यालेन्ट चाहिन्छ, त्यो ट्यालेन्ट चाहिँ ममा छैन होला जस्तो लाग्छ।
यति राम्री हुनुहुन्छ, आगामी दिनमा भनेपछि हामीले बबिना भट्टराईको स्वर त पक्का पनि सुन्छौँ होइन, यसमै समर्पित हुनुभएको छ। कुनै म्युजिक भिडियो हामीले देख्न पाउँछौँ कि पाउँदैनौँ यसको अर्थ?
अब त्यो कुरा चाहिँ अहिले थाहा नै राखौँ होइन, किनभने अब त्यो टुङ्गै नै छैन। अब आफूले गाएको गीतमा पछि गएर अब मोडै त हो होइन, खेल्न पनि सक्छु, तर त्यसो मोडल भएर प्रोफेसनल वाइज त्यसरी चाहिँ म जाने प्लानिङ चाहिँ छैन।
जस आफूले गाएको गीतमा आफैले खेल्ने कुनै योजना पनि त्यस्तो सोचाइ अहिलेसम्म आएको छैन?
अहिलेसम्म त छैन, तर हुन पनि सक्छ र नहुन पनि सक्छ।
यो तपाईँको इच्छा विचारको कुरा हो होइन, जस्तो लाग्छ त्यस्तै गर्नुहोला। साङ्गीतिक यात्रा चाहिँ कसरी सुरुवात गर्नुभयो तपाईँले?
अब यो कसरी भन्ने भन्दाखेरि अब गाउने नाच्ने त बच्चैदेखि होइन, अनि अब पछि +2 पढ्दाखेरिको कुरा हो। एकैचोटि मैले +2मा स्टेज सो गर्दाखेरि चाहिँ मलाई त्योभन्दा अगाडि चाहिँ मैले यो सिकेर यही फिल्डमा लाग्छु भन्ने चाहिँ थिएन, तर म गाउन चाहिँ गाउँथेँ पहिलादेखि नै। अनि मेरो टिचरले चाहिँ मलाई तपाईँले म्युजिक सिकेर चाहिँ आफ्नो करियर चाहिँ यतातिर बनाउनु होला भन्नुभएको थियो र त्यसले गर्दाखेरि चाहिँ अनि सरले भनेको कुराले जस मलाई खुसी पनि लाग्यो होइन, मैले राम्रै गाउँदो रहेछु भन्ने फिल भएर त्यस पछाडि चाहिँ विराटनगरमा कुशेश्वर राई मेरो गुरुजी हुनुहुन्छ, उहाँलाई सम्झिन चाहन्छु। उहाँले हो मलाई पहिला सङ्गीत सिकाउनु भएको होइन, अनि त्यहाँनिर 4-5 वर्ष सङ्गीत सिकेपछि पछि मेरो बिहा भयो, म्यारेज पछाडि फेरि अहिले म यहीँ काठमाडौँमा हाम्रो गुरुदेव कामत गुरुजीसँग क्लास लिइरहेको छु र लिइरहने पनि छु अझै।
भनेपछि तपाईँले सङ्गीत सिक्न थाल्नुभएको चाहिँ आफ्टर एसएलसी?
हजुर, आफ्टर एसएलसी भन्दा +2 पछाडि हो।
+2 पछाडि। नाच्थेँ पनि भन्नुभयो होइन, गाउँथेँ पनि भन्नुभयो।
नाच्न र गाउनमा चाहिँ आफैलाई चाहिँ म नाच्नमा भन्दा पनि गाउनमै फिट छु भन्ने आफ्नो फिलिङ्स बढी भयो कि हेर्नेहरूले, शुभचिन्तकहरूले होइन, आफन्तहरूको चाहिँ त्यो तिमी नाच्नभन्दा नि गाउनमा ध्यान देऊ भन्ने कुरा आयो?
साँच्चै भन्नुपर्दाखेरि तिमी डान्स गर भन्नुहुन्थ्यो मलाई होइन, मैले नढाँटी भन्नुपर्दाखेरि डान्स गर भन्नुहुन्थ्यो। अनि म डान्स गर्थेँ पनि, सोहरूमा प्रोग्रामहरूमा डान्स गर्दाखेरि विनर पनि हुन्थेँ होइन। अनि प्राइजहरू लिएर घरमा आउँदाखेरि राम्रो नाच्छे यताउता यसै यतैतिर गरे पनि हुन्छ नि त भनेर आफन्तहरूले पनि भन्नुहुन्थ्यो होइन। तर अब मलाई चाहिँ पछिसम्मको लागि सोच्थेँ, डान्स गर्नुको लागि त सधैँभरि म मेरो शरीर यस्तो फिट नहोला, भोलि के होला कसो होला होइन। तर सिङ्गिङमा चाहिँ कस्तो भने मलाई एकदमै धेरै मनपर्ने रुचि, अनि मैले बुढेसकालसम्म पनि मेरो सहारा हुन्छ भन्ने तरिकाले सोचेर चाहिँ अनि मलाई आफूलाई रुचिको विषय पनि, अनि प्लस त्यसको लागि त अब हुन्छ नि मेरो इनकेस के थाहा भोलि पर्सि मेरो खुट्टै भाँचिने हो कि असर गरेन, एउटा रमाइलो कुरा मात्रै हो भन्नाले जस सबै कुराबाट सपोर्ट हुन्छ भन्ने कुरा। बिहे पछाडि पनि गाउने समूहलाई त एक्सेप्ट गर्नुहुन्छ होला नि त मेरो फ्यामिलीले जस्तो पनि भयो, त्यो पनि हो।
नाच्नभन्दा गाउनमा चाहिँ जस तिमीले गल्ती गर्यौ भन्ने कतै त्यस्तो प्रतिक्रिया पाउनु भएको छ कि छैन? जस नाच्न चाहिँ किन छोडेको, यति राम्रो नाच्थ्यौ तिमी, किनभने तपाईँलाई त गाउनभन्दा नाच्न बढी प्रोत्साहन थियो, जस तारिफ त त्यो मिलाएर छ नि त होइन। त्यस पछाडि जब छोड्नुभयो नाच्न पनि सँगसँगै लैजाऊ भन्ने कुराहरू त आइरहेछ होला नि।
होइन, त्यो पहिला एउटा बेला थियो, त्यो बेलामा भन्नुहुन्थ्यो होइन, तर पछाडि चाहिँ तिमीले जे डिसिजन गर्यो एकदम राम्रो गर्यो भन्नुहुन्छ। अहिले त खुसी हुनुहुन्छ सबैजना, अनि अझै राम्रो गर, राम्रो हुन्छ, अब मतलब ब्याक नहो भनेर भन्नुहुन्छ। अहिले त सिङ्गिङमै राम्रो छ भन्नुहुन्छ, धेरैजनाले सोच्नु भएको थिएन यसो भन्नुहुन्छ। अब तिमीले यत्तिको राम्रो गाउँछौ भनेर त सोचेकै थिएन भनेर भन्नुहुन्छ कि तिमीले छोड्छौ होला जस्तो लागेको थियो भन्ने जस्तो पनि भन्नुहुन्छ।
जब तपाईँको स्वर सुन्नुहुन्छ होइन, तपाईँको गीतहरू सुन्नुहुन्छ, अर्थात् अब भेटघाटमा पनि स्वर सुन्नुहुन्छ नि, पक्का पनि तारिफ त गर्नुहुन्छ। कसको जस्तो स्वर भनेर तपाईँलाई दाँच्ने चाहिँ कुन गायिकासँग कसरी दाँच्नुहुन्छ, त्यस्तो पाउनु भएको छ?
दाँच्नलाई चाहिँ मलाई हाम्रो इन्डियन गायिका सञ्जीवनी, उहाँसँग चाहिँ अलिअलि मिल्छ कि भनेर, मतलब उहाँसँग चाहिँ अलिअलि टोन मिल्छ है भन्ने जस्तो गर्नुहुन्छ। अब पहिला पहिला मैले सङ्गीत सिक्नुभन्दा अगाडि चाहिँ मैले पनि उहाँ प्रायः म्याक्सिमम् उहाँको गीतहरू गाउँथेँ, अनि हो कि जस्तो चाहिँ लाग्थ्यो, तर अहिले त त्यस्तो लाग्दैन फेरि।
आफूलाई कस्तो लाग्छ? सञ्जीवनीको गीत सुन्नुहुन्थ्यो, कुन गीत बढी सुन्नु भएको छ?
के सन्देश हो किरायो डाँडा पाखा छहराले यस्तै यस्तै
यति बेला हामी जुन गीत तपाईँलाई दाँच्नुहुन्छ होइन, दर्शक श्रोताहरूले त्यस्तै छ स्वर भनेर दाँच्नु पनि हुन्छ, आफूलाई पनि केही मात्रामा हो कि जस्तो पनि लाग्छ। भनेपछि त्यो एकपल्ट हामीले चाहिँ उहाँलाई चाहिँ होइन सम्मान गर्दै एउटा गीत सुनाउन।
हुन्छ। उहाँले नै गाउनुभएको लौ हे माया सुटुक्कै आउनु है, त्यो गाउँछु ल। लौ है माया सुटुक्कै आउनु है, मेरो आँखाको बाटो गरेर, मेरो आँखाको बाटो गरेर, मेरो मन मन्दिरमा घर बसाउनु है, लौ है माया सुटुक्कै आउनु है, लौ है माया सुटुक्कै आउनु है। Thank you.
साँच्चीकै
उहाँले त एकदमै राम्रो गाउनुभएको छ है। अब मैले कोसिस गरेँ, बिग्रेको होला, सरी।
मलाई त त्यस्तो लागेन होइन। गीतको रेकर्डिङ चाहिँ कहिले सुरुवात भयो तपाईँको?
2014मा मेरो फर्स्ट गीत हाम्रो दीपक शर्माको सङ्गीतमा भएको थियो, हँसाउँछौ तिम्रै मर्जी रुवाउँछौ तिम्रै मर्जी। त्यो चाहिँ मैले सङ्गीत सिक्न थालेको लगभग 5-7 वर्ष, 5-6 वर्ष पछाडि चाहिँ मैले फर्स्ट रेकर्डिङ गरेको सङ हो। अब त्यो म गाउन जान्ने भएँ, गाउन सक्ने भएँ भनेर पनि होइन, जस्ट ट्राई गरौँ न, स्टुडियोमा कस्तो भोकल सुनिँदो रहेछ रेकर्ड गरेको भोकल भनेर चाहिँ जाँच्न मन लागेर हो खासमा, तर सोचेभन्दा राम्रो लाग्यो।
प्रतिक्रिया पनि राम्रो पाउनु।
एकदमै राम्रो, एकदमै राम्रो पाएँ मैले। त्यतिको गाउँछु जस्तो म आफूलाई पनि थिएन होइन, प्लस मैले जतिजनाले सुनाएँ, जतिजनाले सुन्नुभयो, एकदमै राम्रो प्रतिक्रिया पाएँ मैले, एकदम धेरै खुसी लाग्यो। त्यस पछाडि चाहिँ रेकर्डिङ गर्नुपर्ने रहेछ, हुने रहेछ जस्तो फिल भयो।
त्यति बेलाको त्यो जुन बबिना भट्टराई त्यो गीत रेकर्ड गर्नुभन्दा अगाडिको बबिना भट्टराई होइन, एउटा सङ्गीतको प्रशिक्षार्थी, यति बेला पनि अब जस आफू सिकि नै रहनु भएको छ होइन। गीत रेकर्ड गरेपछि अनि लगातार गीतहरू अब आइरहेछन् होइन, त्यस पछाडिको बबिना भट्टराईमा कुनै चेन्ज पाउनु भएको छ कि छैन?
स्वभावले त म उस्तै नै छु होइन, अलि मलाई रमाइलो नेचरको मान्छे छु। अब चेन्ज कस्तो खालको चेन्ज भन्ने, त्यस्तो चेन्ज त म भएको छैन। म सबैजनासँग बोल्छु, हाँस्छु, जस्तो थिएँ त्यस्तै नै छु होइन। अलिकति अहिले बिजी भएको छु थोरै पहिलाभन्दा अलिकति, अब आफ्नो क्लासहरूले गर्दाखेरि होइन, अरू त त्यस्तै उस्तै हो, त्यस्तो चेन्ज भएको छैन म।
होइन, कुनै पनि आम मानिसलाई होइन गायिका बनेपछिको असर पुर्याउने समाजमा होइन, हिँड्दा बाटोमा यताउता त्यो फरक पर्दो रहेछ कि पर्दो रहेन रहेछ होइन? एउटा गायिका बनेपछि अगाडि बबिना भट्टराई मात्र र बबिना भट्टराईको अगाडि गायिका बबिना भट्टराई जोडिँदाखेरिको फरक के कस्तो हुँदो रहेछ?
फरक त हुन्छ नि डेफिनेटली होइन, तर कस्तो भने मलाई त त्यसले असर होइन, मलाई त खुसी चाहिँ लाग्छ। चिन्नुहुन्छ, अब कतै छु उभिरहेको छु भने पनि ओहो बबिनाजी होइन भन्नुहुन्छ, चिन्नुहुन्छ, खुसी लाग्छ मलाई। अनि त्यो मलाई त नराम्रो भन्दा पनि एकछिनको रमाइलो लाग्छ, ओहो भन्ने जस्तो फिल हुन्छ, राम्रो हो। त्यस्तो चेन्ज त अलिअलि त पाइरहेको हुन्छु,
बबिना भट्टराई भनेर चिन्नुहुन्छ। अनि जे होस् कस्तो कुन लेभलको मान्छेहरूले चाहिँ बढी जे होस् अब हुन्छ नि, अब राम्री पनि हुनुहुन्छ होइन, गीतको प्रशंसा बढी गर्नुहुन्छ कि रूपको पनि गर्नुहुन्छ कि कस्तो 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 खालको फ्यान फलोवर्सहरू, शुभचिन्तकहरू कस्ता कस्ता किसिमका पनि हुँदा रहेछन्?
सबै खालको हुनुहुँदो रहेछ होइन। अब मैले सबैलाई पोजिटिभ रूपमै लिन्छु त्यो कुराहरू। अब कसैले चाहिँ अब मेरो भोकललाई मन पराएर त्यसलाई चाहिँ अब जस राम्रो छ भन्नुहुन्छ, बेस्ट विसेस दिनुहुन्छ होइन, खुसी लाग्छ उहाँले चाहिँ नितान्त मेरो कला हेर्नुभएको हुन्छ। अब कतिजना चाहिँ कला सँगसँगै अब होला नि त होइन, राम्री भन्नु पनि भइरहेको हुन्छ। अनि ब्युटिफुल हुनुहुन्छ तपाईँ, तपाईँले त अब आफै मोडलिङ पनि गर्नुभयो हुन्छ है भनेर यस्तो यस्तो सल्लाहहरू पनि दिनुहुन्छ। हाम्रै म्युजिक फिल्डकै मान्छेहरू पनि धेरैजना हुन्छ मभन्दा अग्रजहरू होइन, उहाँहरूले पनि मलाई सल्लाह दिइरहनु भएको हुन्छ। अनि ठिकै छ टेक it easy भनेर लिन्छु त्यो कुरालाई। अब राम्री देखेर राम्री भन्नु त्यसको लागि त thank you नै भन्नुपर्छ नि त होइन, मैले त्यस्तो नेगेटिभ त लिँदिनँ।
यो सिङ्गिङ क्षेत्रमा मात्र नभएर होइन, जुनसुकै क्षेत्रमा पनि महिला भएपछि अलिकति हामीले चाहिँ केही कुराहरूमा चाहिँ सम्झौता गर्नुपर्छ, एउटा हेरेसमेन्ट हुन्छ भन्ने कुराहरू पनि सुन्नमा आउँछ होइन। तपाईँले यो क्षेत्रमा अर्थात् भनौँ यो क्षेत्रभन्दा बाहिरै पनि त्यस्तो कुराहरू भोग्नु भएको छ कि छैन कि के छ?
यो चाहिँ अब अहिले धेरैजनाले भनिरहनु भएको छ होइन, मैले प्रायः हरेक इन्टरभ्यूमा यो कुराहरू मलाई सोध्ने गरिन्छ। तर कस्तो भने धेरैजनाले भोग्नु भएको छ यो कुरा है, तर अहिलेसम्म मैले चाहिँ परेको छैन र मलाई यति विश्वास छ मलाई पर्दैन पनि, अहिलेसम्म छैन र पर्दैन पनि।
कसरी पर्दैन त्यो विश्वास के का आधारले के
मेरो नेचर कस्तो छ भने नि, मेरो हुन त अलिकति नराम्रो पनि होला होइन, तर म चाहिँ यसलाई राम्रो भन्छु। मेरो सबैजनालाई सम्मान गर्छु, नमस्ते भन्छु, रेस्पेक्ट गर्छु होइन, तर म आफू पनि त्यो चाहन्छु। म अब पर्सनली कोहीसँग अब बिना काम चाहिँ त्यत्तिकै अब जाने ओर्ने अलिकति फलोअप गर्ने त्यस्तो मेरो नेचर चाहिँ छैन होइन। त्यो भएकोले गर्दाखेरि पनि मलाई त्यो चान्स अलिकति कमै हुन्छ कि जस्तो लाग्छ। हजुरले जुन कुरा उठाउनु भएको छ नि अहिले, त्यसको लागि चाहिँ अनि अब मान्छेहरूसँग अलिकति टाढा टाढैबाट चाहिँ अब कन्ट्याक्ट गर्ने भयो भनेदेखि त त्यसको सम्भावना नहोला कि भन्ने कुरा हो।
भनेपछि आफू गुनाले पनि त्यो कुराहरूको चाहिँ होइन,
आफू पनि पहिला त आफू पनि अब अलिकति आफ्नो ठाउँमा बस्नुपर्छ होइन। अनि अर्को मान्छेलाई त्यतिकै त्यस्तो गर्नुको लागि चाहिँ अब धेरै सोझो पनि भइदिनु हुँदैन होइन। आफू कुनै कामले गएछ भने काम दिने हो काम लिने हो होइन। त्योभन्दा पतिर अलिकति कसैले अब जिस्काउन खोज्छ भनेदेखि आफूले पनि रियाक्सन दिन सक्नुपर्छ त्यतिखेर चाहिँ भन्ने जस्तो मलाई लाग्छ। एकैचोटि त बाघले बाख्रो झम्टे जस्तो त कसैले पनि झम्टिन सक्दैन होला नि त मेरो विचारमा।
भनेपछि सङ्गीतकारहरूले चाहिँ एउटा होइन गायिकाहरूलाई चाहिँ प्रलोभन देखाउने अनि अब झन् नयाँ नयाँ गायिकाहरूलाई चाहिँ होइन तिमीलाई यस्तो गीत चलाइदिन्छु यताउता भन्ने कुराहरू त्यस्तो अफर पनि गरिन्छ भन्ने एउटा पछिल्लो समयमा एकपल्ट चर्चामा पनि त्यो निकै बहस पनि भएको थियो यो विषय होइन। तपाईँलाई त्यस्तो खालको सङ्गीतकारबाट होइन तिमीलाई यस्तो भनेर त्यो नेगेटिभली बुझिन्छ नि त, कुन कुन इन्टेन्सनले चाहिँ मलाई यस्तो प्रपोज गरेछ भन्ने कुरा, त्यस्तो किसिमको प्रपोज अहिलेसम्म आएको छ कि छैन?
त्यो त मैले हजुरलाई भने नि, मेरो नेचर बाहिर अलिकति स्ट्रङ टाइपको छ होइन। अब सायद मलाई अब कसरी सोच्नुहुन्छ मलाई थाहा छैन, काम गर्नुपर्छ है चाहिँसम्म चाहिँ त्यतिसम्म चाहिँ भन्नुहुन्छ। अनि के छ त विचार भन्दाखेरि मैले सिधै भन्छु ठिक छ म गीत गाउनैको लागि जन्मिएको, काम गरौँ न, डमी पठाउनु होला सर, डमी सुनेर चाहिँ त्यस पछाडि स्टुडियोमा जाउँला भनेर त्यसरी भन्छु मैले कुरा गर्दाखेरि। त अब मैले अब डमी सुनेर स्टुडियोमा जाउँला भन्ने बित्तिकै त अब त्यहाँ त उहाँको नियत
त्योभन्दा अगाडि हामी एकचोटि यसो बाहिर बसौँ, चिया खाउँ होइन, यता बाहिर जानुपर्छ हामीले चाहिँ यसो बाहिर हामी दुईजना गएर घुमाउँ भन्ने किसिमको त्यस्तो खालको प्रस्ताव चाहिँ आएको छ कि छैन?
त्यस्तो त ठ्याक्कै अहिले जुन हजुरले भन्नु त्यस्तो चाहिँ छैन। जुन मैले भने नि काम गर्नुपर्छ है, मैले हजुरले एकदम अनेस्टली भनिरहेको छु, काम गर्नुपर्छ है भन्नुहुन्छ, काम गर्नुपर्छ है भन्दा स्योर छ म गीत गाउनैको लागि जन्मेको मैले भनेपछि एकदम राम्रो भन्नुहुन्छ होइन। त्यस पछाडि चाहिँ ठिकै छ हजुरले मलाई डमी पठाउनु होला, म डमी सुनेर मलाई कन्फिडेन्स भइसके पछाडि हजुरले स्टुडियोमा बोलाउनु, म स्टुडियोमा आउँछु। त्यति भनिसकेपछि त उहाँले अब कफी खान जाने या घुम्न जाने त्यो सब कुरा उहाँले पनि त जज गर्नुहुन्छ नि त मलाई। ए यति भनिसकेपछि त सकियो भन्ने पनि लाग्दो हो। अब त्यस्तो सोच छ भने पनि होइन, छैन भने त धेरै राम्रो।
अनि त्यसो भनेपछि ठिकै छ म डमी पठाउनुहोस् भनेपछि काम अगाडि बढाएछ कि ए यहाँबाट चाहिँ काम नहुने रहेछ भनेर त्यो कुरा त्यहीँ इन्ड भयो?
एक्ज्याक्टली अहिले हजुरले पोइन्टको कुरा गर्नुभयो, त्यस पछाडि त्यो कुरा त्यहीँनिर सकिएको छ।
डमी पनि आएन, स्टेजसम्म पनि पुगेन।
जो साङ्गीतिक क्षेत्रमा हामीले धेरै कुरा विचार, लेडिज भएर चाहिँ धेरै कुरा विचार गरेर अगाडि बढ्न जरुरी छ।
एकदमै धेरै। सबैभन्दा पहिला त आफ्नो सेल्फ रेस्पेक्ट गुमाउनु हुँदैन होइन। अब मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ, तर आफूले पनि लिनुपर्छ त्यो कुरा चाहिँ। अब संगीतकार भनेरै अब एकदमै सबै थोक उयो गरेर एकदमै जी हजुर गरेर नमस्ते गरेर गर्ने ठाउँमा गर्नुपर्छ, तर अति चाहिँ गर्नु हुँदैन भन्ने लाग्छ मलाई।
कतिवटा गीत गर्नुभयो अहिलेसम्म?
अब रेकर्डिङ नै भन्नु त 12-15 वटा भयो होइन, त्यो भिजुअल चाहिँ 5-6 वटा मात्रै भएको छ अहिलेसम्म।
एल्बम निकाल्नु भएको छ?
एल्बम भन्दा पनि मेरो सिङ्गल सिङ्गल ट्र्याकहरू आएको छ, कलेक्सन छ।
के छ योजना एल्बमको लागि?
अब यो त अहिले एल्बम भनेर एल्बमको त योजनै छैन साँच्चै भन्नुपर्दा। अब अहिले कस्तो खालको आइसक्यो मार्केटमा भनेदेखि अब सिङ्गल ट्र्याक निकाल्ने, भिडियो बनाउने, रिलिज गर्ने, सिङ्गल ट्र्याक निकाल्ने त्यस्तो आइरहेछ होइन। किनभने एल्बम पहिला पहिला जस्तो एल्बम चल्थ्यो, एल्बम किनेर पनि एउटा बिजनेस जस्तो हुन्थ्यो नि त। अब अहिले त हाम्रो यो फिल्ड पनि एकदमै धेरै खर्चिलो भएको छ होइन। अब के भन्ने, अब एल्बम त साँच्चै भन्यो भने अहिले त्यस्तो प्लानिङ छैन एल्बमको चाहिँ, सिङ्गल ट्र्याकहरू नै ल्याउने विचार छ।
आफ्नो प्रतिभा त छँदैछ होइन, त्यस पछाडि अब प्रेरणा तिमी लाग न त ठिक छ भन्ने कुराहरू बढी फोकस कसले तपाईँलाई यो क्षेत्रमै फोकस गर्नु?
मेरो फर्स्टमा मैले अघि नै पनि हजुरलाई एकचोटि भनेको थिएँ होइन, मैले +2 पढ्दाखेरि के अरे प्रोग्राममा गीत गाउँदाखेरि मैले पनि त्यतिखेर सञ्जीवनीको गीत गाएको थिएँ है, पुरानो हुँदैन माया त्यो गीत गाएको थिएँ, सरी। अनि त्यतिखेर चाहिँ मेरो टिचर हुनुहुन्थ्यो युवराज पौडेल, अनि उहाँले चाहिँ मलाई सङ्गीत सिकेर तिमी चाहिँ सिङ्गिङ लाइनमा तिमी जाऊ, तिम्रो ब्राइट फ्युचर त्यतापट्टि छ है भनेर सरले चाहिँ मलाई त्यो वे देखाउनु भएको थियो होइन। अनि त्यस पछाडि चाहिँ मलाई क्लिक भयो कि मैले त ओहो यता पनि गर्न सक्ने रहेछु भनेर। नभए त्योभन्दा अगाडि चाहिँ म मतलब सिङ्गरै हुन्छु भन्ने चाहिँ मलाई थिएन साँच्ची भन्नुपर्दा। गीत चाहिँ गाउँथेँ होइन, मन चाहिँ कता कता लाग्थ्यो, तर म हुन्छु होला, गर्न पाउँछु होला त्यस्तो फिल चाहिँ मलाई कहिले पनि थिएन, पोजिटिभ थिइनँ म त्यो कुरामा। किनभने मेरो फ्यामिलीमा, मेरो फ्यामिली ब्याकग्राउन्डमा, मेरो आफन्तमा को पनि यो फिल्डमा हुनुहुन्न नि त। अनि त्यो हुँदाखेरि मलाई त्यस्तो थिएन। तर यही कुरा मैले घरमा मम्मी बाबालाई सुनाउँदाखेरि ठिक छ भन्नुभयो। अनि पछि ब्याचलर जोइन गर्ने बित्तिकै मैले सिङ्गिङ पनि क्लास पनि जोइन गरेँ सँगसँगै। त्यस पछाडि बिहे भयो, बिहे पछाडि हो सबैभन्दा ठुलो सपोर्ट पाएको मैले मेरो हस्बेन्डबाट, मेरो फ्यामिलीबाट। त्यस पछाडि चाहिँ एकदमै धेरै सपोर्ट पाएँ। अझै भनौँ न मैले त गर्नै पर्छ भन्ने पनि भयो कि त्यस पछाडि चाहिँ मैले गर्नै पर्छ, मैले कसरी हुन्छ गर्नै पर्छ।
हस्बेन्ड भनिसक्नु भएछ, पक्का पनि तपाईँ विवाहित हुँदो रहेछ होइन। एकपल्ट यति धेरै पोजिटिभ अब तपाईँलाई चाहिँ सधैँ होइन इन्करेज गर्ने हस्बेन्डको नाम पनि भनिदिनुहोस् न।
आशिष खतिवडा, तर मैले चाहिँ उहाँलाई मायाले महाराज भन्ने गर्छु।
एकदम टोटली आँखा चिम्लेर सपोर्ट गर्नुहुन्छ कि होइन, तिमी यो गर यताउता सरसल्लाह पनि दिनुहुन्छ?
यस्तो हो मेरो मतलब म माथि चाहिँ आँखा चिम्लेर विश्वास गर्नुहुन्छ होइन, तर मेरो कमी कमजोरी, मेरो गल्तीहरूमा चाहिँ सजेस्ट पनि गर्नुहुन्छ उहाँले।
तपाईँले अहिलेसम्म गाएको सङ्ख्यात्मक रूपमा सबैभन्दा आफूलाई पनि सन्तोष मिल्ने होइन, यो गीत चाहिँ ठिकै भएछ भन्ने, अर्थात् बबिना भट्टराई एउटा गायिका हो है, उसँग प्रतिभा छ है भनेर चिनाउने कुन गीत छ?
अहिले लास्ट टाइमको त सबै गीतहरू हुन त सबै गीत मलाई मनपर्छ, सबै गीतको आफ्नो आफ्नो एउटा छ होइन। अनि अब कुन भन्ने, तर लास्ट टाइम मलाई अलिकति धेरै चाहिँ मलाई चिनाएको भनेको चाहिँ जगदीश हमाल दाईसँगको डुएट सङ थियो, तिमीले बाचा तोड्यौ भन्ने, हाम्रो रामशरण पृथक सोच उहाँको शब्दमा हाम्रो नारायण सुवेदी आवासको सङ्गीतमा रहेको गीत थियो। जगदीश हमाल दाईसँग डुएट सङ फर्स्ट टाइम गाएको थिएँ मैले होइन। त्यो गीतले चाहिँ अलिकति मलाई चिनाएको फिल भएको अरू गीतभन्दा धेरै।
सुन्छौँ यस।
हस्। तिमीले बाचा तोड्यौ भने, तिमीले नाता तोड्यौ भने, तिमीले बाचा तोड्यौ भने, तिमीले नाता तोड्यौ भने, दुई खोलीको दोभानमा मलाई एक्लै छोड्यौ भने, घुम्ती नआई जिन्दगीको हाम्रो यात्रा मोड्यौ भने, तिमीले साथ तोड्यौ भने, मेरो हात छोड्यौ भने, फुल्न नपाई कोपिलामै झर्यो भन्दिनो, आजैबाट हाम्रो माया मर्यो भन्दिनो, फुल्न नपाई कोपिलामै झर्यो भन्दिनो, आजैबाट हाम्रो माया मर्यो भन्दिनो। Thank you.
निकै स्याड छ। यस्तो गीतहरू गाउँदाखेरि त्यो फिलिङ्स पनि आउँछ होला नि है?
आउँछ,
किसिमको जुन गीतको शब्दहरू छ त्यही किसिमको फिलिङ्सहरू पनि आउँछ।
एकदमै आउँछ। अनि फिलिङ्स नआए त गीत गाउनै सकिँदैन साँच्ची भन्यो भने, गायक गायिकाले त फिलिङ्समै गाउनुपर्छ नि त।
आफूले पहिला फिल गर्नु, त्यसपछि अरूलाई फिल गराउन सक्नु पर्यो।
यो गीत तपाईँको जीवनमा मिल्दोजुल्दो छ कि छैन?
यो त छैन त्यस्तो धेरै त, किनभने यसमा के भनिएको छ भने मतलब तिमीले यस्तो गर्यौ भने या तिमीले यस्तो गर्यौ भने मेरो त जिन्दगी नै बर्बाद हुन्छ है, सकिन्छ है भन्ने जस्तो छ होइन। मेरो लाइफमा त्यस्तो छैन, भनिरहनु पर्दैन। महाराजले एकदमै धेरै सपोर्ट गर्नुभएको छ, उहाँले मलाई छोड्ने या मैले उहाँलाई छोड्ने भन्ने कन्डिसनै छैन नि त।
अहिले त्योभन्दा महाराजसँग, हजुरको महाराजभन्दा अगाडि कुनै त्यस्तो केही अब त्यो भएको छ कि छैन?
मेरो लभ पनि उहाँसँगै पऱ्यो, बिहा पनि उहाँसँगै भयो।
ओहो, कति लकी है, बिहा पनि भयो, फेरि एकदमै जे होस् इन्करेज गर्ने होइन, सपोर्ट गर्ने नै पाउनु पनि भयो।
फेरि कस्तो भने अचम्म त मलाई कहाँनिर लाग्छ भने उहाँले त सपोर्ट गर्नुहुन्छ, बिहाभन्दा अगाडि पनि चिन्नुभएको, म यही ब्याकग्राउन्डमा थिएँ होइन, उसले म्युजिक गरिरहेछ, मैले सपोर्ट गर्नुपर्छ भने उहाँ पनि अब म्युजिकको एउटा लभर हो, एकदम राम्रो लिसनर पनि हो उहाँ होइन।
हजुर,
मलाई अचम्म कहाँनिर लाग्छ भने उहाँले त गर्नुहुन्छ, तर फ्यामिलीले पनि त्यतिकै धेरै सपोर्ट गर्नुभएको छ, मम्मी बाबाले पनि, सबैजनाले घरपट्टि।
घरपट्टि
अनि त्यो चाहिँ मलाई एकदमै खुसी लाग्छ अनि thank you पनि भन्न चाहन्छु म मम्मी ड्याडीलाई।
हस् हुन्छ, तपाईँसँग एकदमै रमाइलो कुराकानी भइरहेछ। यति बेला हामी अझै रमाइलो होइन गर्नको लागि चाहिँ केही चिटहरू मेरो हातमा छन्। यो तपाईँले चाहिँ क्रमशः एउटा एउटा गरेर म यहाँ राखिदिन्छु होइन, एउटा एउटा गरेर लिनुपर्नेछ। त्यस पछाडि जे आउँछ त्यसको चाहिँ अब यहाँ प्रश्नहरू छन् केही, तिनीहरूको चाहिँ तपाईँले चाहिँ अब सोचेर जवाब दिनु, फ्याट्ट दिए पनि हुन्छ आउँछ भने, एउटा एउटा गरेर लिनु होला।
ल आएन भने के भन्ने,
हेरौँ न, हामी पनि सोचेर भन्न नि पाइन्छ।
त पासै भन्नुपर्छ यो त लास्टै गाह्रो।
प्रश्न छ, रेडियो नेपालको पहिलो गायक को थिए भन्ने छ होइन। सायद अब यतिको निकै वर्ष भयो नि सङ्घर्ष गर्नुभएको जानकारी छ होला, अहिले बिर्सिनु भएको हो कि?
होइन, कस्तो फ्याट्टै भन्ने आइरहेको छैन, के भन्ने।
धेरै सोधिन्छ यो प्रश्न चाहिँ होइन, जहाँ कहीँ पनि अब सामान्य जस एकछिन सोच्नुहोस् न, सजाय के दिउँ त अब फेरि तपाईँलाई?
होइन, सजाय यो त मेरो मिस्टेकै हो होइन, मैले भन्न नसक्दाखेरि म त जे पनि भोग्न तयार हो सजाय त। नारायण गोपाल
होइन भन्नु न, मलाई पनि थाहा छैन।
स्योर भएर त भनिहाल्ने थिएँ होइन, म कन्फ्युज भइरहेको छु। अनि
जस आउँथ्यो जस्तो लाग्यो तपाईँले, जब मैले एन्सर भनिदिन्छु नि आउँथ्यो यति त मलाई भने जस्तो फिल हुन्छ कि तपाईँलाई?
त्यही त गाह्रो भयो है।
हजुर ठिकै छ, एउटा गीत गाइदिनुहोस् फेरि।
गीत गाइदिने, अब अर्को पनि यस्तै गाह्रो क्वेसन होला फेरि।
हरिप्रसाद रिमाल नाम सुन्नुभएको थियो?
My God, मजाले
अहिले चाहिँ आउँथ्यो नि मलाई जस्तो लाग्यो होला होइन। ठिकै छ, अर्को प्रश्न टिप्नुहोस् न,
कस्तो गाह्रो गाह्रो क्वेसन राख्नु भएको। गाजुली ती ठुला ठुला आँखाका गायक, गीतकार, संगीतकार भन्नुहोस्। गायक गुलाम अलीजी। अनि
मैले यहाँ एन्सर राखेको छु।
आन्सर राख्नु भएको छ, मलाई आउँछ यसको। अहिले भनेपछि म ढाका टोपी लाउनुहुन्छ कि उहाँले?
ढाका टोपी लाउनुहुन्छ, ढाका टोपी लाउने धेरैजना हुनुहुन्छ, लाउनुहुन्छ हो, एकदमै हो, ढाका टोपी,
होइन होइन, मैले मजाले चिन्छु उहाँलाई, मजाले चिन्छु, मैले मजाले चिन्छु। कस्तो Oh my God, अरे
ढाका टोपी लाउनुहुन्छ हो,
उहाँको नाम मलाई यहाँ आइरहेछ भन्न आइरहेको छैन कि आइरहेछ नाम, राम्रोसँग चिन्छु म उहाँलाई। मैले धेरैचोटि सँगै बसेर फोटोसोटो पनि खिचाएको छु, कुरा नि गरेको छु।
एकदमै वरिष्ठ होइन,
एकदमै एकदमै। Oh my God, मलाई यहाँ आइरहेछ भन्न आइरहेको छैन, के भएको?
दिबाट उठेको छ नाम
दीपक जङ्गम
हो।
हो,
ठिक छ, गायक र संगीतकार भन्नुभयो होइन, गीतकार पनि भनिदिनुहोस् न। गीतकार पनि छैन त्यहाँ?
उहाँ नै होला सायद त्यो लाग्यो। यो चाहिँ कन्फ्युज भएँ ल। गीतकार लाग्यो,
नेपालको एक राजा हुनुहुन्थ्यो एकपल्ट उहाँ।
गीतकारमा
हजुर,
को हुनुहुन्थ्यो? डाक्टर कृष्ण बराल होइन,
राजा श्री 5,
राजा श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहदेव। के भन्न खोज्नु भएको थियो? राजदरबारतिर लग्नु
राजाले लेखेको गीत हो यो।
राजा लेख्नु भएको
म बिबी शाह।
सरी, मलाई थाहा थिएन यो।
ठिकै छ,
थाहा नभएको कुरा त थाहा छैन नै भन्नुपर्छ होइन।
ठिकै छ। अर्को लिनु।
अरे यो झन् सबैभन्दा गाह्रो आएछ कि, एउटा चुट्किला भन्नुहोस् अरे ल।
धेरै गाह्रो छ, सोचेर भन्नु न, किनभने हामी हाँस्न चाहन्छौँ होइन। यो इन्टरभ्यू हेरेर चाहिँ दर्शक श्रोताहरू चाहिँ एकदमै
अरे चुट्किला कति भयो भयो, मलाई महाराजले पनि सुनाउनु हुन्न क्या चुट्किला, कसरी आओस् बिचरा मलाई
त्यही भएर हजुरले भनिदिनु न महाराजजीले।
चुट्किला है। हाँस्न मैले जस्तो भने नि हाँसिदिनु ल, हाँसिदिनु ल।
हाँसिदिनु ल।
एउटा बन्दाकोपी थियो, अनि चाहिँ नुहाउन गएछ होइन, अनि नुहाउन जाँदाखेरि कपडा खोल्दा खोल्दै बन्दाकोपी नै सकिएछ।
कति राम्रो आउँदो रहेछ त।
आउनु मरेमा त कस्तो गाह्रो। साँच्चै चुट्किला भयो कि भएन?
भयो, हाँसियो त।
भयो, यस्तै हो। यो
के भन्नुभएको थियो र तपाईँले? चुटकिला भन्नुभयो होइन अघि?
चुट्किला भयो, हँसाउनु त थियो नि होइन, चुट्किला भने जस्तो लाग्यो कि जोक्स भयो कि के भयो थाहा छैन।
प्रश्न के रहेछ? पढेर साह्रो पढेर सुनाउनु।
उसले बोल्दा सबै ध्यान दिएर सुन्छन्, सबै बुझ्न सके सबै ज्ञानी हुन्छन्, के हो? उसले बोल्दा सबै ध्यान दिएर सुन्छन्, सबै बुझ्न सके सबै ज्ञानी हुन्छन्, के हो? किताब
बोल्दा होइन, किताब त बोलिरहेको हुँदैन,
पढ्दाखेरि त बोलिन्छ नि त, प्रवचन
त्यो पनि मिल्न त मिल्छ होइन, तर यहाँ लेखिएको र हामीले भन्न खोजेको एन्सर अर्कै छ, त्यो पनि मिल्छ।
है,
प्रवचनमा पनि अब जे होस् होइन, हो
ज्ञानको कुरा हुन्छ नि त होइन। अनि बोल्दा उसले बोल्दा सबैले ध्यान दिएर सुन्छन्, सुन्छन् ध्यान दिएर है।
बोलिरहेको हुन्छ होइन, हामी सुनिरहन्छौँ अनि उसका कुराहरू मन पऱ्यो भने एकदमै झन् ध्यान दिएर सुनिरहन्छौँ क्या।
अब रेडियो टेलिभिजन भन्नुभयो कि
ठ्याक्कै मिलाउनु भयो त, हो ट्यालेन्ट हुनुहुन्छ।
छैन? मतलब मलाई चाहिँ अब सुरुमा चाहिँ अब ज्ञान गुणका कुरा भनेर रेडियो टेलिभिजनले सबै ज्ञानकै मात्रै कुरा दिएर हुँदैन नि त, अरू बाहिरको कुराहरू पनि।
हो,
अनि यो चाहिँ ज्ञानको कुरा भन्दा स्पेसली बुक हो कि जस्तो लाग्यो होइन। बुक पनि पढ्दाखेरि त
तपाईँले भनेका सबै जुन उत्तरहरू छन् यो प्रश्नमा होइन, सबै मिलेका छन्। हामीले भन्न खोजेको चाहिँ रेडियो छ यसको एन्सर होइन। हजुर,
रेडियो ए के सरी त्यसको लागि पनि है, तर मिलाएकै हो नि यतिको त,
मिलाएकै हो,
रेडियो टेलिभिजन एकैचोटि भन्यो नि त होइन।
हो मिलाएकै हो। ठिकै छ, एकदमै रमाइलो भयो होइन। आगामी दिनको योजना के कस्ता छन्?
अब योजना नै भनेर त्यस्तो अब त्यत्रो ठुलो प्लानिङ त के पनि गरेको छैन होइन। अब यही हो, लागिरहने कन्टिन्यू, ब्याक नहुने, अनि अब गीतहरू रेकर्डिङहरू गर्ने होइन।
हजुर,
अब साङ्गीतिक नयाँ नयाँ गीतको सङ्गीतहरू अब श्रोतामाझ पस्किने, अनि त्यस्तै हो, सङ्गीत सिकिरहने अझै पनि धेरै कुराहरू अझै मलाई सिकिरहन चाहिँ मन लाग्छ होइन। अहिले नै मलाई स्टप गर्न मन छैन, त्यो लामो समय अझै सिक्न पाए हुन्थ्यो भन्ने चाहिँ छ, मिलेसम्म सकेसम्म। किनभने फ्यामिलीलाई धेरै सपोर्ट गर्नुभएको छ, अनि त्यही भएर यो टाइममा चाहिँ मैले जति सक्छु त्यति लिने हो पहिला भन्ने भइरहेको छ मलाई होइन। त्यस्तै हो, अरू त के हुनु र।
कहिलेकाहीँ गुनासो लाग्दैन यो क्षेत्रमा किन आएछु, यति धेरै स्ट्रगल गरिसकेँ होइन? तपाईँको स्ट्रगल अनुसारले यो क्षेत्रमा पुर्याएको जुन समयावधि छ होइन, त्यो अनुसारले अलिकति मिडियामा पनि अलिकति ब्याकै भए जस्तो मलाई लाग्छ। त्यो तपाईँलाई कस्तो लागेको छ र त्यसप्रति आफूलाई अहिले गुनासो लाग्छ कि लाग्दैन?
गुनासो भन्दा पनि कम्पिटिसन धेरै छ होइन, अनहेल्दी कम्पिटिसन भन्छु म यसलाई है।
हजुर,
अनि कम्पिटिसन धेरै छ, अनि म चाहिँ कस्तो, मैले अघि नै पनि हजुरलाई भने नि, मेरो नेचर चाहिँ अलिकति रिजर्भ टाइपको छ है। अनि त्यो नेचरले गर्दाखेरि पनि म थोरै यति धेरै आउँदैन होइन। अनि गुनासो भन्दा पनि अब मैले साँच्चै भन्नुपर्दा आफूले भने जस्तो मैले विश्वास गर्न सक्ने खालको मान्छे एकदमै कम्ती देख्छु लाइनमा। अनि जोसँग विश्वास हुन्छ, जो चाहिँ मलाई साँच्चीकै मनपर्छ उहाँहरूसँग चाहिँ म कन्ट्याक्टमा हुन्छु, उहाँहरू पनि मै जस्तो भइदिनुहुन्छ कि खासमा चाहिँ, त्यो भएर पनि हो। त्यस्तो धेरै गुनासो त छैन, अब आफूले मिहिनेत गर्ने हो होइन, मिहिनेत गरेपछि एक दिन प्रतिफल त अवश्य मिल्ला नि, त्यति हो।
पक्कै पनि मिल्छ।
Thank you. घर पनि हेर्नु पऱ्यो होइन,
हो, हेर्नु पर्यो, घरै छोडेर चाहिँ अब लाग्नु पनि भएन।
घर पनि हेर्नु, घरै छोडेर त कहाँ गएर बास बस्ने त नि फेरि, घर त छोड्ने सोच्नु पनि हुँदैन।
यति बेला यहाँ म्युजिक खबर अनलाइन टेलिभिजनमा हेरेर बस्नुहुने होइन, तपाईँका फ्यान शुभचिन्तकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो गीतहरू हजुरहरूलाई कस्तो लाग्छ अब कमेन्ट गरिदिनु होला। अब आगामी दिनहरूमा पनि आफ्नो साङ्गीतिक कोसेलीहरू लिएर आउनेछु, माया गरिदिनु, सल्लाह सुझाव दिनु है। अनि हजुरले बोलाइदिनु भयो म्युजिक खबरबाट, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much भन्न चाहन्छु, टाइम दिनुभयो।
तपाईँलाई धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समयको लागि र मिठो कुराकानीको लागि। एकदमै उज्जवल भविष्यको कामना गर्दछौँ। धन्यवाद।
Thank you, thank you so much.